निजी क्षेत्रका उद्योगी व्यवसायीहरूले आगामी आर्थिक वर्षको बजेटले व्यवसायीहरूको मनोबल उच्च बनाउने गरी ल्याउनु पर्ने बताएका छन्। व्यवसायीहरूले अर्थतन्त्र चलायमान बनाउने गरी बजेट ल्याउन सरकारलाई आग्रह गरेका छन्। उद्योगी व्यवसायीहरूले सरकारले बजेटमा एउटा नीति लिने र राष्ट्र ब्याङ्कले ल्याउने मौद्रिक नीति फरक हुने हुँदा समस्या आएको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले अबको बजेट लगानी दशकको रूपमा हुने गरी ल्याउन आवश्यक रहेको उल्लेख गरेका छन्। अध्यक्ष ढकालले नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष, सामाजिक सुरक्षा कोषबाट पूर्वाधार क्षेत्रमा लगानी गर्ने नीति बनाउनु पर्नेमा जोड दिए।
मल्टिपल एजेन्सीहरूले काम चाहिँ देखाउनु पनि पर्यो। त्यो काम देखाउनको लागि पनि वास्तवमा चाहिँ त्यो चिजहरू चाहिनेभन्दा बढी जुन ऊ चाहिँ भइराखेको चाहिँ छ र डिस्करेज गरिराखेको छ। यो चाहिँ अहिलेको चाहिँ बजेटले क्लियर कट हिसाबको एउटा चाहिँ म्यासेज हुनुपर्छ, दिइदिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ मन्त्री मन्ज्यू।
त्यस्तै नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश ढकालले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणमा पनि परिवर्तन ल्याउन आवश्यक रहेको बताए। कुल गरास्थ उत्पादनभन्दा बढी कर्जा विस्तार भएको र दुरुपयोग भएको भाष्य कायम भएको बताउँदै उनले निजी क्षेत्रमा गएको कर्जा दुरुपयोग नभएको बताए।
निजी क्षेत्रकोलाई हेर्ने दृष्टिकोणमा पनि परिवर्तनको आवश्यकता छ। यो एउटा के भाष्य निर्माण गर्यो भने गएको 2 वर्षमा यो निजी क्षेत्रमा कर्जा धेरै गयो, जिडिपीको 90% कर्जा गयो, त्यो पनि मिसयुज भयो। अब त्यसमा हामीले के भनिरहेको छौँ भने कर्जा 90% जिडिपीको गयो, त्यो हाम्रो नेपाल राष्ट्र ब्याङ्कको पोलिसीले गएको हो। 10 वर्षसम्म उसले 30% कर्जा ग्रोथको टार्गेट लिएर अगाडि बढेको थियो, त्यो हिसाबले कर्जा गएको। दोस्रो कुरा, 90% कर्जा गएको छ भनेपछि त्यो निजी क्षेत्र भनेपछि त्यसलाई हाउस होल्ड लोन र कर्पोरेट लोनमा छुट्याउनु पर्यो सबभन्दा पहिला। त्यो सम्पूर्ण ऋण निजी क्षेत्रमा गएको ऋण होइन।
यस्तै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले सरकारले आर्थिक शिथिलताको अन्त्य गर्ने गरी बजेट ल्याउनु पर्नेमा जोड दिए। मुलुकमा लगानी गर्ने क्षमता कमजोर भएको भन्दै निजी क्षेत्रको मनोबल माथि उठ्ने गरी बजेट आउनु पर्ने उनको जिकिर छ।
नेपाल सरकारको नीति तथा कार्यक्रममा पनि र बजेटको प्राथमिकतामा पनि यो आर्थिक शिथिलताको अन्त्य र अहिले निजी क्षेत्रको नीतिगत संरक्षणको आवश्यकता छ। श्री माननीय मन्त्रीज्यू, नीतिगत संरक्षण भन्दा पनि अब यो यसको प्रभाव निजी क्षेत्रमा झन्डै झन्डै 50% हाम्रो सम्पत्ति डिप्रेसिएटेड भइसकेको छ। जुन राष्ट्रको सम्पत्ति 50% निजी क्षेत्रको डिप्रेसिएटेड हुने भनेको त्यसको लगानी गर्ने क्यापासिटी पनि तल झरिसकेको छ र उनीहरूको मनोबल कहाँ माथि हुन्छ माननीय मन्त्रीज्यू।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संघ इपानका अध्यक्ष गणेश कार्कीले विद्युत बिक्री गर्न र प्रसारण लाइन निर्माणमा निजी क्षेत्रलाई प्रवेश दिनुपर्ने माग गरे। अध्यक्ष कार्कीले जलवायु परिवर्तनका कारण विद्युत उत्पादन कम हुने तर विभिन्न निकायमा कर बढ्ने गरेकाले समस्या भएको बताए।
हामीले थुप्रै कुरा यो पुराना पहिलो कुरा त माननीय मन्त्रीज्यूलाई पनि भनेको थियो, हामीले एउटा भ्याटको कुरा थुप्रै पटक भ्याट फिर्ता दिने भनेर थुप्रै बजेटमा आयो, तर अहिलेसम्म पनि पाएका छैनौँ। र यसलाई कि भ्याट हाम्रो बिजुलीमा पनि भ्याट लगाइदिने हो कि त्यतातिर पनि सोच्नुपर्छ कि जस्तो लाग्छ। र अर्को कुरा यो लास्ट इयरको हामीले उत्पादन गरेका बिजुलीहरू हामीले बेच्दै गर्दाखेरि म्याक्सिमम इन्कम चाहिँ कन्फर्म छ र त्योभन्दा बढी हामीले कमाउन सक्दैनौँ। तर अहिले थुप्रै पानीको कारणले गर्दा यो ग्लोबल वार्मिङको कारणले गर्दाखेरि बिजुली घट्दैछ।
भौतिक पूर्वाधार क्षेत्रमा निजी क्षेत्र तथा ब्याङ्क सँगसँगै हुनुपर्ने बताएका निजी क्षेत्रका व्यवसायीहरूले पूर्वाधार क्षेत्रमा अहिले खराब कर्जा बढिरहेको बताएका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।